ए राता मकै तातो तातो खबर हेर्ने होइन, म त हेर्छु।
पार्कोरबाट चाहिँ हामी नेपाललाई विश्वभर चिनाउन।
नमस्कार, तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा युट्युब च्यानल तातो खबरले आज यस्तो प्रतिभाशाली नेपालीको प्रतिभालाई देखाउँदैछ जसको प्रतिभाले सारा नेपाली चकित हुनुहुनेछ। Dinesh Sunuwar parkour and free रनिङबाट Guinness book world record समेत राख्दै हुनुहुन्छ। दिनेश सुनुवारको प्रतिभा तपाईलाई कस्तो लाग्छ? कृपया हाम्रो भिडियो पुरा हेर्न नछुटाउनुहोला।
सशस्त्र प्रहरी बलमा आज जागिर नखाएको भए म पनि यहाँ सायद हुन्न जस्तो लाग्थ्यो।
साथै उहाँको यो प्रतिभा सारा नेपालीसम्म पुगोस्। कृपया सबैले एक लाइक, कमेन्ट अनि सेयर गर्दै सारा नेपालीसम्म पुर्याउनुहोला। साथै सम्पूर्ण जानकारीको लागि हाम्रो युट्युब च्यानल तातो खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अरे बाप रे बाप, हाँ जो यो तातो तातो जो खबर छ नि, ये देख्नुहोस् न, यता रातो रातो लेखेको छ, जो तातो तातो खबर छ, त यसलाई त्यो लाइक भन्छ के भन्छ कमेन्ट, हामी त त्यो तराईको मान्छे छु न, हामीलाई त्यो अङ्ग्रेजी बङ्ग्रेजी बोल्न आउँदैन, हाँ त्यो लाइक कमेन्ट अनि त्यो रातो बटन के भन्छ थिचेर यसलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, हाँ। अनि तातो तातो खबर जुन छ यसलाई धेरै धेरै माया प्रेम गर्नुहोस्, हाँ। हामी भुनियाले बोलेको छौँ, हाँ, पक्कै पनि तपाईँले सब्सक्राइब गर्नुहुन्छ। Thank you.
सर्वप्रथम त यहाँलाई तातो खबरमा स्वागत छ।
धन्यवाद। तातो तातो खबर हेरिरहनु भएको सबै नेपाली दाजुबुवा, दाजुभाइ, बुवा आमा र सबै दर्शकहरूलाई हृदयदेखि नमस्कार छ। म पार्कर फ्री रनिङ नेपाली दिनेश सुनार।
अब तपाईँको यो प्रतिभा त हामीले अलिकति देखाइसकेका छौँ, बाँकी प्रतिभा अब तपाईँको इन्टरभ्यूमै देखाउँदैछौँ। यो के हो वास्तवमा? यो पार्कर फ्री रनिङ भन्नुभयो है, यसलाई के भन्न खोजेको यो भनिदिनुहोस् न।
यो तपाईँको पार्कर एन्ड फ्री रनिङ भनेको चाहिँ, पार्कर भनेको हामी एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यहाँ विभिन्न अब्सट्याकलहरू, बाधाहरू आएलाई चाहिँ हामीले त्यसलाई सजिलै तरिकाले चाहिँ छिटो समयमा पुग्नु न सक्नेलाई चाहिँ पार्कर भनिन्छ मैले बुझेको अनुसार। फ्री रनिङ भनेको चाहिँ त्यही हामी पार्कर गरेर जाने बेला त्यहाँनिर हामी विभिन्न एक्रोबेटिक्सहरू गर्दै जान्छौँ, त्यसलाई चाहिँ फ्री रनिङ भनिन्छ। मैले अहिलेसम्म बुझेको त्यही हो।
तपाईँको यसरी उफ्रिने यस्तो सोच छ नि, यो कहाँबाट आयो नि? यो तपाईँ बच्चैदेखि यस्तै हुनुहुन्थ्यो या आजको उमेरमा आजको दिनमा आएर चाहिँ यो तपाईँले प्रतिभा सिक्नुभएको?
यो चाहिँ धेरै उमेरदेखि गरिँदै आएको हो, लगभग 10 वर्ष भइसक्यो यो गर्दै आएको यो क्षेत्रमा मैले। हामी चाहिँ पहिला यसरी साथीहरू थियौँ, साथीहरूको ग्रुप बनाएर हामी बालुवाहरूमा प्र्याक्टिस गर्थ्यौँ। अनि बालुवाहरूमा प्र्याक्टिस गर्दा गर्दै एकपछि अर्को एकपछि अर्को सिक्दा सिक्दै एकदम होइन आफूलाई खुसी, अब यो अझै धेरै जाने अझै धेरै जाने हो, अब चाहिँ के हुन्छ कि भनेर होइन यसरी नै सिक्ने सिक्ने क्रममा चाहिँ सिक्दै आएको हो यो।
तपाईँले यत्रो 15 तला माथिबाट पनि बाहिरको त्यो एकदमै एकदमै डेन्जर ठाउँमा पनि हिँड्नुभयो, बाँकी बाँकी सबै कुराहरू रिस्क नै गर्नुभएको छ। कहिलेकाहीँ डर लाग्दैन तपाईँलाई यस्तो गर्दाखेरि चाहिँ मेरो ज्यानमाथि एउटा खतरा हुन्छ भन्ने कुरा, त्यस्तो कहिले लाग्छ कि?
डर त धेरै नै महसुस हुन्छ। यस खेलमा धेरै रिस्क छ। हामी एउटा ठाउँबाट अर्को ठाउँमा जम्पहरू गर्दाखेरि, अब क्लाइम्बिङ गर्दाखेरि, हामी फ्लिपहरू गर्दाखेरि धेरै नै मिस्टेक हुने चान्स धेरै हुन्छ। बाइचान्स हामी मिस्टेक भयो भने होइन धेरै नै गाह्रो छ हामीलाई, हात खुट्टा भाँचिन सक्छ, जस धेरै नै रिस्क छ। त्यही पनि रिस्कलाई नै लिएर नै अघि बढिरहेको छु। जबसम्म मलाई नेपाल र नेपाली आमा दाजुभाइहरूको माया पाउँछु, पाएँ हौसला पाएँ भने यस्तो रिस्क त धेरै उछिनेर जानेछु भन्ने आत्मविश्वास छ।
तपाईँको त्यो यी कुराहरूलाई लिएर गिनिज बुक वर्ल्ड रेकर्ड पनि रहेको छ अरे, हो के हो यसको बारेमा भनिदिनुहोस् न।
यो कुरालाई चाहिँ लिएर भन्दा पनि मैले एउटा नयाँ टाइटलमा most twisting back flips of the wall in 1 minute, त्यो चाहिँ जुन अहिले भर्खर 2 वर्ष भयो वर्ल्ड रेकर्डको भ्याकेन्सी खुलेको, यसमा चाहिँ अहिलेसम्म कुनै वर्ल्डबाट पनि होइन फर्स्ट एटेम्प कसैले एप्लाई गरेको छैन। यसमा चाहिँ मैले आफ्नो एप्लिकेसन लेखेर अनि त्यहाँबाट मैले अनि उहाँबाट गाइडलाइन्स आयो हामीलाई लन्डनबाट चाहिँ हामीले म्याक्सिमम् वालमा 1 मिनटमा चाहिँ 15 टाइम्स ब्याक फ्लिपमा ट्विस्ट गर्नुपर्ने थियो भने मैले चाहिँ 15 टाइम्सभन्दा पनि बढी 18 टाइम्स गरेर चाहिँ यो रेकर्ड एटेम्प गरेर मैले हाल अहिले लन्डनमा पठाएको छु। यसको एप्लाई भइसकेको छ र अब तपाईँको पठाएको पनि 2 महिना भइसक्यो। अब मेबी त्यस्तै तपाईँको 15-20 दिनमा यसको रिजल्ट आइपुग्छ। हेरौँ, अब राम्रो गरेको छु, अब आशा छ राम्रै रिजल्ट आउँछ भनेर। यदि रिजल्ट राम्रो आएर एप्रुभ भएर मेरो वर्ल्ड रेकर्ड बस्यो भने हाम्रो नेपालीको शान, हाम्रो नेपालको नाम देशभरि नै रहनेछ भन्ने आशा छ।
अब तपाईँको यो एउटा त पाटो भयो, अन्य अन्य कुराहरू पनि छन् जसले तपाईँलाई वर्ल्ड रेकर्डसम्म पुर्याउने?
अरू एउटा छ मेरो 2-3 वटा मैले क्रिएट गरिरहेको छु वर्ल्ड रेकर्ड राख्नको लागि। एउटा चाहिँ लङ्गेस्ट ब्याक फ्लिप जो अस्ट्रेलियाको लुकास स्टेनरको रेकर्ड छ 4.26 सेन्टिमिटर, यसको रेकर्ड चाहिँ म ब्रेक गर्ने भनेर हाल अहिले म प्र्याक्टिसमा चाहिँ तपाईँको 5 मिटरसम्म गरिरहेको छु। यसको रेकर्ड ब्रेक नभएको कम लगभग 8-9 वर्ष भइसकेको छ। यसको पनि अब हामी चाँडै नै एटेम्प गर्नेछौँ र यसमा हामी वर्ल्ड रेकर्डको लागि एटेम्प गर्न चाहिँ लङ्गेस्ट ब्याक फ्लिपको लागि हामीलाई होइन सपोर्ट गर्नुहुने क्यालिबर सुज कम्पनीका प्रसन्न गौतम सर ओनर हुनुहुन्छ। म चाहिँ अहिले हाल क्यालिबर सुज कम्पनीको ब्रान्ड एम्बेसडर पनि हुँ र मैले यसमा एडभर्टाइज पनि खेलिसकेको छु र हाम्रो नेपालमा बनेको क्यालिबर सुज एकदम राम्रो छ र हजुरहरूले क्यालिबर सुजहरूलाई माया गरिदिनु भन्ने मेरो एकदम आग्रह छ। र मैले यो क्यालिबर सुजमा चाहिँ काम गर्न पाउँदाखेरि एकदम खुसी छु। अब किनभने उहाँ अब हाम्रो म क्यालिबर सुजमा मलाई लिएर आउनुको लागि एकदम सपोर्ट गर्नु हुनुभएको, सरी के सुजको होइन एकदम सपोर्ट गर्नुहुने, मलाई जुन मेरो ट्यालेन्ट देखेर होइन मलाई प्रमोट गरिदिनु हुने, मलाई हाम्रो नेपाली फिल्मका फाइट डाइरेक्टर सम्राट कुमार बस्नेत दाई अनि नेपाली फिल्मका ओनर फिल्म डाइरेक्सन कसम नेपाल सर र सम्राट बस्नेत दाईले मलाई होइन मलाई एउटा राम्रो ठाउँ राम्रो मान्छेसँग भेटाइदिनु भयो, जब कि मेरो मेहनत खेर नजाओस् भनेर उहाँ दाईहरूले मलाई त्यहाँबाट मलाई प्रसन्न सरको हातमा राखिदिनु भयो।
सुजको के? हजुर,
अनि उहाँहरूले पनि अब एडभर्टाइज गर्ने तर वर्ल्डमा के छ चलिरहेको भनेर चाहिँ उहाँहरूले युट्युबमा सर्च गर्नुभयो। युट्युबमा सर्च गरेपछि चाहिँ मेरो भिडियोहरू हेर्नुभयो, उहाँहरू इम्प्रेस हुनुभयो। अनि त्यहाँबाट अनि नेपालमा पार्कर त त्यति अहिले कसैले त्यति थाहा छैन, अब भर्खर भर्खर राइज भइरहेछ। यस्तो पार्करको होइन राइज नभएको अवस्थामा पनि हामीलाई क्यालिबर सुज कम्पनीले एकदम माया र हौसला मोरल दिएर चाहिँ सपोर्ट दिएर आज पार्करलाई चाहिँ होइन विश्व सामु चिनाउने भन्ने चाहिँ हाम्रो प्रसन्न सरको प्रतिबद्धता रहेको छ।
अब तपाईँको व्यक्तिगत जीवनतिर जाउँ, तपाईँ कहाँ हुर्किनुभयो, कहाँ जन्मिनुभयो? अहिले त काठमाडौँमै हुनुहुन्छ।
म जन्मेको भनेको मेरो घर खोटाङ जिल्ला राजापानी गाविस 3 हो। हजुर, म चाहिँ त्यहाँनिर होइन, म पहिला चाहिँ प्र्याक्टिस
नै धेरै नै सोध्छ भनिदिनु न यस्ता अब होइन। अब तपाईँको यो कुरामा त एउटा मात्र वर्ल्ड रेकर्ड राख्नुभयो, तपाईँको लगभग एब्रो भइसक्यो। अन्य कुराहरूमा जसमा तपाईँलाई यसमा पनि मैले वर्ल्ड रेकर्ड राख्न सक्छु है, त्यस्ता कुनै छन्?
अरू एउटा छ मेरो दुई तिनवटा मैले क्रिएट गरिरहेको छु वर्ल्ड रेकर्ड राख्नको लागि। एउटा चाहिँ लङ्गेस्ट ब्याक फ्लिप जो अस्ट्रेलियाको लुकास स्टेनरको रेकर्ड छ 4.26 सेन्टिमिटर, यसको रेकर्ड चाहिँ म ब्रेक गर्ने भनेर हाल अहिले म प्र्याक्टिसमा चाहिँ तपाईँको 5 मिटरसम्म गरिरहेको छु। यसको रेकर्ड ब्रेक नभएको कम लगभग 8-9 वर्ष भइसकेको छ। यसको पनि अब हामी चाँडै नै एटेम्प गर्नेछौँ र यसमा हामी वर्ल्ड रेकर्डको लागि एटेम्प गर्न चाहिँ लङ्गेस्ट ब्याक फ्लिपको लागि हामीलाई होइन सपोर्ट गर्नुहुने क्यालिबर सुज कम्पनीका प्रसन्न गौतम सर ओनर हुनुहुन्छ। म चाहिँ अहिले हाल क्यालिबर सुज कम्पनीको ब्रान्ड एम्बेसडर पनि हुँ र मैले यसमा एडभर्टाइज पनि खेलिसकेको छु र हाम्रो नेपालमा बनेको क्यालिबर सुज एकदम राम्रो छ र हजुरहरूले क्यालिबर सुजहरूलाई माया गरिदिनु भन्ने मेरो एकदम आग्रह छ। र मैले यो क्यालिबर सुजमा चाहिँ काम गर्न पाउँदाखेरि एकदम खुसी छु। अब किनभने उहाँ अब हाम्रो म क्यालिबर सुजमा मलाई लिएर आउनुको लागि एकदम सपोर्ट गर्नु हुनुभएको सरी के सुजको होइन एकदम सपोर्ट गर्नुहुने, मलाई जुन मेरो ट्यालेन्ट देखेर होइन मलाई प्रमोट गरिदिनु हुने, मलाई हाम्रो नेपाली फिल्मका फाइट डाइरेक्टर सम्राट कुमार बस्नेत दाई अनि नेपाली फिल्मका ओनर फिल्म डाइरेक्सन कसम नेपाल सर र सम्राट बस्नेत दाईले मलाई होइन मलाई एउटा राम्रो ठाउँ राम्रो मान्छेसँग भेटाइदिनु भयो, जब कि मेरो मेहनत खेर नजाओस् भनेर उहाँ दाईहरूले मलाई त्यहाँबाट मलाई प्रसन्न सरको हातमा राखिदिनु भयो।
सुजको हजुर।
अनि उहाँहरूले पनि अब एडभर्टाइज गर्ने तर वर्ल्डमा के छ चलिरहेको भनेर चाहिँ उहाँहरूले युट्युबमा सर्च गर्नुभयो। युट्युबमा सर्च गरेपछि चाहिँ मेरो भिडियोहरू हेर्नुभयो, उहाँहरू इम्प्रेस हुनुभयो। अनि त्यहाँबाट अनि नेपालमा पार्कर त त्यति अहिले कसैले त्यति थाहा छैन, अब भर्खर भर्खर राइज भइरहेछ। यस्तो पार्करको होइन राइज नभएको अवस्थामा पनि हामीलाई क्यालिबर सुज कम्पनीले एकदम माया र हौसला मोरल दिएर चाहिँ सपोर्ट दिएर आज पार्करलाई चाहिँ होइन विश्व सामु चिनाउने भन्ने चाहिँ हाम्रो प्रसन्न सरको प्रतिबद्धता रहेको छ।
अब तपाईँको व्यक्तिगत जीवनतिर जाउँ, तपाईँ कहाँ हुर्किनुभयो, कहाँ जन्मिनुभयो? अहिले त काठमाडौँमै हुनुहुन्छ।
म जन्मेको भनेको मेरो घर खोटाङ जिल्ला राजापानी गाविस 3 हो। हजुर, म चाहिँ त्यहाँनिर होइन, म पहिला चाहिँ प्र्याक्टिस चाहिँ मैले काठमाडौँमै गरेको हो। म जब कि जडीबुटीको बाल्लामा प्र्याक्टिस गर्न जान्थेँ, हाम्रो साथीहरू थियो 8-9 जनाको ग्रुपहरू मिलेर। त्यहाँबाट म होइन 3-4 वर्ष मैले यहाँ प्र्याक्टिस गरेँ, सेल्फ प्र्याक्टिस गरेँ, न कुनै कोच कुनै म हल पनि गइनँ प्र्याक्टिस गर्न। हामी आफ्नै ग्रुपहरू मिलेर मुभीहरू हेरेर युट्युबहरू हेरेर होइन सिक्दै क्रममा चाहिँ अब बिचमा चाहिँ यस्तै अब समस्याहरू आइपुग्यो। अनि त्यहाँबाट बिचमा म घर जानु पऱ्यो, गाउँमा गइयो, 5 वर्ष जति बसेँ होइन। अनि नौलो ठाउँ, अहिले गाउँ पनि म कहिले गएको थिइनँ। त्यहाँबाट गाउँ गएँ अनि त्यहाँबाट जे भयो भने आफ्नो जन्मभूमि त प्यारो हुन्छ। मलाई गाउँ गएपछि 1-2 महिना त्यहाँ रिझ्न भिज्न गाह्रो भयो। बिस्तारै बिस्तारै एकदम रमाइलो हुँदै गयो। मैले अनि त्यहाँबाट फेरि आफ्नो त्यहाँ एउटा ग्रुप खडा गरेँ। अनि त्यहाँबाट मेरो भाइहरू सबै मेरो भाइहरूलाई एउटा हामी टिम भएर अनि त्यहाँबाट हामीले खाल्डो खन्ने, खाल्डोमा पराल हाल्ने, सलेपिर हाल्ने, माटोको ढिस्को बनाउने, यसरी प्र्याक्टिस गर्दा गर्दै चाहिँ म होइन अनि म स्कुलमा पनि देखाउँथेँ। म स्कुल एसएलसीको पनि एउटा होइन राम्रो विद्यार्थी हुँ, एसएलसीमा मैले स्कुल टप पनि गरेको। अनि त्यहाँबाट मैले यसरी गाउँतिरको सानोतिनो प्रोग्रामहरू, डान्स प्रोग्रामहरू गर्दा गर्दै म एक दिन सापातेलको प्रोग्राममा पुगेको थिएँ। त्यहाँ प्रोग्राममा हाम्रो पूर्व आइजिपी साहब सनत कुमार बस्नेत सर आउनुभएको थियो। अनि उहाँले चाहिँ मेरो ट्यालेन्टलाई देख्नु भएर होइन अनि मलाई अनि देख्नु भएर मलाई अनि आफ्नो नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू म सरहरूसँग ट्रेनिङ गर्छु। अहिले हाल म नेसनल हामी गेममा पनि मैले दुईवटा, एउटा प्रथम लुम्बिनी च्याम्पियनसिप, एउटा अस्ति भर्खर भएको सातौँ राष्ट्रियमा चाहिँ दुईवटा गोल्ड एउटा सिल्भर अहिलेसम्म प्राप्त गरेको छु जिम्नास्टिक खेलबाट।
अब तपाईँको यो सिक्ने क्रममा जाउँ, सिक्दाखेरि हात खुट्टा भाँचिएको, मर्किएको यस्तो केही छ?
छ, एकताल डबल ब्याक फ्लिप गर्दाखेरि चाहिँ मेरो खुट्टा फ्र्याक्चर भएको थियो। फ्र्याक्चर भएपछि म 2 महिना हस्पिटलमा बसेँ। अनि त्यहाँबाट अनि खुट्टाहरू पनि एकदम गाह्रो, सरी के भयो आउँछ कि क्या हो।
होइन।
अनि खुट्टा फ्र्याक्चर भयो, अनि 2 महिना हस्पिटल बसेँ। लगभग मेरो 3 महिना ग्याप भयो। 3 महिनाको ग्यापमा धेरै मनमा चिन्ताहरू बढ्ने, अब पहिलाको जस्तो खुट्टा दह्रो हुन्छ कि हुँदैन, खेल्न सक्छु कि सक्दिनँ, मेरो त प्यासनै यही हो होइन। यसरी नै धेरै चिन्ताहरू भएको थियो। त्यही पनि अब चिन्ता पनि बढ्दै थियो, तर गर्नुपर्छ भन्ने पनि हिम्मत बढिरहेको थियो। यो मेरो लागि एउटा चुनौती हो भनेर चाहिँ होइन, मेरो खुट्टा पनि अहिले पहिलाको जस्तो अलिक दह्रो पनि छैन। अलिक अब पहिला एकताल भाँचिसकेको खुट्टा हो, पहिलाको भन्दा अहिले मलाई रिस्क कामहरू गर्न एकदम गाह्रो हुन्छ। मैले अलिक होसियारपूर्वक गर्नुपर्ने हुन्छ।
अब तपाईँको परिवारमा चाहिँ यस्तो काम, यस्तो रिस्कको काम गर्दा परिवारका सदस्यहरूले चाहिँ यस्तो नगर भनेर कुनै दिन भन्नुभएको छ यस्तो केही?
उहाँ हालसम्म त मेरो परिवारहरूले मलाई एकदम राम्रो सपोर्ट गर्नुभएको छ। मेरो बुबा होइन, आमा, मेरो बहिनी, मेरो श्रीमतीदेखि लिएर होइन, मेरो भाइ बहिनीहरू सबै, मेरो खोटाङ जिल्लाको सबैदेखि नै मलाई होइन, सबैले मलाई एकदम माया गर्नुहुन्छ। मैले धेरै प्रोग्रामहरूमा खोटाङ जिल्लामा चाहिँ राम्रो आफ्नो प्रतिभा देखाएर सबैको नजरमा राम्रै काम गरेँ, सबैले मन पराउनुहुन्छ। यसरी नै म होइन अगाडि बढ्दै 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 आएर म काठमाडौँ पनि आएँ। काठमाडौँमा पनि अहिलेसम्म हजुरहरू सबैले मलाई माया गरिदिनु भएको छ। हजुरहरूको माया र हौसलाले नै यहाँसम्म आएको छु। म यति गर्व लागिरहेको छ कि होइन, मैले नेपालमा बसेर आफ्नै सेल्फ ट्रेनिङले यति धेरै गरिरहेको छु ट्रेनिङ आफै सिकेर। म भोलि इन्टरनेसनल राम्रो फेसिलिटीको ट्रेनिङहरू पाएँ भने, राम्रो कोचहरूको पाएँ भने भविष्यमा राम्रो राम्रो अझै योभन्दा बढी गरेर नेपाललाई चिनाउने प्रयास गर्नेछु। यसको वर्ल्ड च्याम्पियन गेमहरू हुन्छ पार्कर फ्री रनिङहरूको, हामीले त्यसमा जानुको लागि अलिक गाह्रो भइरहेको छ। हाम्रो नेपाललाई अलिकति अथोराइज पनि दिएको छैन युरोप कन्ट्रीहरूले। हामी चाहिँ अब हालमा हाम्रो अब भाइहरू ग्रुप पनि छ होइन, हाम्रो अर्को पार्कर ग्रुप भाइहरू टिम भट्यु, त्यसमा चाहिँ होइन सरोज भाइ, बबी भाइहरू हुनुहुन्छ होइन। अब चाहिँ हामी एउटै ग्रुप भएर हामी एउटै मिलेर किन छरेर हामी बस्ने, एकै भएर जाने भन्ने हाम्रो एउटा सोच छ, हाम्रो प्लान छ। अब भविष्यमा हामी पार्करलाई चाहिँ नेपालमा होइन राइज गरेर हामी विश्वभर चिनाउने सक्छौँ कि भन्ने विश्वास छ।
अब तपाईँको चलचित्र पनि खेल्नु भएको छ भन्ने हामीले सुनेको थियौँ, अन्य युट्युब भिडियोहरूमा पनि देखेका छौँ, यसको बारेमा पनि केही भनिदिनुहोस् न।
चलचित्र त मैले होइन धेरै नै खेलिसकेँ। मैले अहिलेसम्म फर्स्ट मेरो चलचित्र भनेको मैले एउटा फर्स्ट भनेको किन किन फिल्ममा चाहिँ गीतमा कोरस डान्समा गएको थिएँ। त्यसमा चाहिँ मलाई हाम्रो अहिले चलचित्र निर्देशक हरपल गुरुङ दाइले लिएर जानुभएको थियो। उहाँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। उहाँले मलाई फर्स्ट चलचित्र मेरो चाहिँ त्यसमा डान्समा गएको थिएँ र मेरो स्टन्टम्यानबाट चाहिँ सुरु भएको भनेको चलचित्र हँसिया। त्यसमा चाहिँ मलाई आसमान सुवेदी दाई र रोशन भट्टराई दाईले चाहिँ मलाई होइन कल गरेर बोलाउनु भयो, भाइ तिमी यहाँ आऊ, तिम्रो लागि एउटा राम्रो प्लेटफर्म छ भनेर होइन। उहाँले बोलाएपछि अनि त्यतिखेर फाइट डाइरेक्टर राजकुमार उप्रेती हुनुहुन्थ्यो, अनि उहाँको जिम्मा लगाइदिनु भयो। अनि उहाँ गुरुले चाहिँ मलाई अनि मेरो ट्यालेन्टहरू हेर्नुभयो, अनि मन पराएर चाहिँ मैले हँसियामा एज अ स्टन्टम्यान हिरोनीको पनि गरेँ। अनि त्यहाँबाट सेकेन्ड भनेको मेरो हवलदार सुन्तली, त्यो पनि मैले शिल्पा दिदीको स्टन्टम्यानहरू गरेँ। त्यहाँबाट किस्मत टू गरेँ फेरि। त्यहाँबाट अनि अस्ति भएको छ नि बलिउड यो साउथ इन्डियन दसका दम हिरोनीको पनि स्टन्ट गरेँ। हाल 4वटा फिल्ममा स्टन्टम्यान गरिसकेँ मैले र फाइटरहरू त मैले धेरै फिल्ममा गरिसकेको छु। मलाई अब अहिलेसम्म मैले धेरै फाइटरहरूको रूपमा चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुने फाइट डाइरेक्टर हुनुहुन्छ श्री श्रेष्ठ, हाम्रो फाइट डाइरेक्टर गुरु, उहाँले चाहिँ धेरै नै उयो सपोर्ट गर्नुभएको छ।
अब तपाईँको चलचित्रमा फाइटर गर्नुभयो, डान्स पनि गर्नुहुँदो रहेछ, डान्स चाहिँ कहिलेदेखि गर्नुभएको, यो के हो, यसको बारेमा पनि भनिदिनुहोस् न।
डान्स त म त्यस्तो खासै धेरै गर्दिनँ, त्यो हल्का हल्का पहिला पहिला गर्थेँ। अहिले त प्रायः सबै बिर्सि नै सकेँ होला। अहिले पार्कर एन्ड फ्री रनिङलाई नै चाहिँ अलिक ध्यान दिउँ, यसबाटै नेपाललाई चिनौँ भन्ने छ। अहिले डान्स चाहिँ म त्यति गर्दिनँ अहिले पहिलाको जतिको। अब कहिलेकाहीँ यसो गर्नु पऱ्यो भने नाचगान मेलामा चाहिँ हल्का फुल्का गरिन्छ।
अब यो तपाईँको पार्कर दिनमा कति घन्टा जति तपाईँको त्यो टिम छ अरे, त्यसले कति घन्टा जति प्र्याक्टिस गरिरहनु भएको छ नि अहिले तपाईँहरूले?
हामी अहिले लगभग 5 घन्टा प्र्याक्टिस गर्छौँ।
5 घन्टा प्र्याक्टिस है।
हजुर, कहिले हामी जान्छौँ जम्बो डाँडा, उहाँ जोरपाटी बालो खानी, कहिले अब यहीँ भेगा सिटी, कहिले मङ्गल बजार, यस्तै हाम्रो ठाउँ ठाउँमा चाहिँ हामी प्र्याक्टिस गर्छौँ। यहाँ गर्ने भन्ने हुँदैन हाम्रो, र अब कहिले कहाँ कहिले कहाँ हामी प्र्याक्टिस गरिरहेको हुन्छौँ। 4-5 घन्टा हाम्रो नर्मल प्र्याक्टिस हुन्छ।
दिनमा 4-5 घन्टा त यही प्र्याक्टिसको लागि नेपालबाट विश्व सामु चिनाउनको लागि लागिरह पर्नु भएको छ।
हजुर, हामीले भोलि होइन हामीले वर्ल्डमा जित्न नसकौँला, तर हामी पनि गर्न सक्छौँ भन्ने त सक्छौँ भन्ने चाहिँ हामी प्रुभ गर्न चाहन्छौँ। हामीलाई पनि international facility training, international coach पायो भने हामी इन्टरनेसनल लेभलको गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो भाइहरूको हाम्रो प्रतिबद्धता छ।
तपाईँ कति वर्ष पुग्नुभयो नि? थोरै हुनुहुन्छ होला उमेरमा त, खासै धेरै त पुग्नु भएको छैन होला।
अहिले म 25 वर्ष पुगिसकेँ।
25 वर्ष त एउटा सानै उमेर भन्नुपर्छ होइन। यसमा तपाईँ सशस्त्र प्रहरी बलमा पनि हुनुहुन्छ।
हजुर, म अहिले हाल सशस्त्र प्रहरी बलमा होइन कार्यरत छु। मैले मेरो जब मेरो जागिर 6 वर्ष भयो। म अहिले हाल जिम्नास्टिक खेलाडीमा चाहिँ होइन स्टाफ छु। मलाई चाहिँ म यति खुसी छु कि सशस्त्र प्रहरी बल जस्तो गरिमा होइन सङ्गठनमा जागिर खान पाएको छु, आफ्नो देशको सेवा पनि गर्न पाएको छु, एक आफ्नो खेलकुदलाई पनि अगाडि लगिरहेको छु होइन। अब म देशमा परिस्थिति आयो भने म हरेक बेला खटिन सक्छु। हाल म भूकम्प पीडितमा पनि खटिएँ, अस्ति भएको दोस्रो चुनावमा पनि खटिएँ होइन। एक त देशको सेवा पनि गर्न पाइरहेको छु, आफ्नो खेल पनि खेल्न एकदम खुसी लागेको छ। अब एक त आफ्नो मेहनत पनि हो होइन, दुइटै मिलेको छ, आफ्नै मेहनत पनि मिलेको छ, सशस्त्र प्रहरी बल सङ्गठनको होइन सपोर्ट पनि मिलेको छ।
हजुर, सपोर्ट पनि मिलेको छ।
म त एकदम खुसी छु, धेरै भाग्यमानी छु।
अब तपाईँलाई यो रेकर्ड राख्नको लागि चाहिँ सहयोगी गर्ने कोही हुनुहुन्छ त्यस्तो जसलाई तपाईँ सम्झिन चाहनुहुन्छ?
मलाई रेकर्ड राख्नको लागि चाहिँ धेरै म सम्झिन चाहन्छु होइन। हाम्रो नेपालको 14 ताल गिनिज रेकर्ड होल्डर दाई हुनुहुन्छ, थानेश्वर गुरागाई दाई। उहाँ चाहिँ नेपालको एक होइन, एकदम मलाई दाईलाई देखेर गर्व लाग्छ। 15 चोटि वर्ल्ड रेकर्ड होल्डर भनेको not joke होइन। म दाईलाई चाहिँ यति सम्झिन चाहन्छु, यति सम्झिन चाहन्छु। मैले वर्ल्ड रेकर्ड त गर्थ्यो होला, तर त्यसको प्रोसेसिङहरू नमिलेपछि होइन कसरी गर्ने जाने बाटो थाहा थिएन। मैले जब मलाई नेपाल होइन यो हाम्रो पार्कर एसोसिएसनको मेरो प्रिय साथी असीम कुमार श्रेष्ठले ज्यूले चाहिँ असीम श्रेष्ठज्यूले चाहिँ होइन उहाँ थानेश्वर दाईलाई भेटाइदिनु भएको। त्यहाँबाट थानेश्वर दाईले मलाई आफ्नो अमूल्य टाइमहरू दिएर आफ्नो अमूल्य टाइमहरू दिनुभयो, मेरो लागि धेरै गरिदिनु भयो। अब वर्ल्ड रेकर्डको लागि दाइले सब मेरो कामहरू दाइले नै गरिदिनु भयो। दाइले एकदम सम्झिन चाहन्छु। अनि यसै गरी वर्ल्ड रेकर्डको सहयोगी हातहरू हुनुहुन्छ होइन, हाम्रो भानु प्रताप दाई हुनुहुन्छ, उहाँ चाहिँ लालटिन फिल्मको निर्माता हुनुहुन्छ। उहाँले पनि होइन एकदम मोरल सपोर्ट दिनुहुन्थ्यो भानु दाईले पनि। त्यसै गरी अब हाम्रो चलचित्र हाम्रो होइन सशस्त्र प्रहरी बलबाट सबै सरहरू, सङ्गठनको सबै सरहरू अनि हुनुहुन्छ। अनि मलाई अनि मेन अनि सपोर्ट भनेको थियो भने मलाई अनि हाम्रो इन्सपेक्टर विजय कुमार केसी सरले चाहिँ मलाई होइन रेकर्डको लागि मलाई ड्रेसहरूदेखि लिएर त इभेन्टहरू स्पोन्सर गरिदिनु भएको थियो। सरलाई भित्रदेखि जय नेपाल दिन चाहन्छु। अनि यसै गरी हाम्रो नेपाली फिल्मका होइन अब स्टन्टम्यानहरू दाईहरू, फाइटर दाईहरू हुनुहुन्छ, अटल निरज, रेवन थापा, उत्तम विष्ट, रोहित थापा, श्री श्रेष्ठ अनि प्रभात विष्ट दाईहरूले मलाई एकदम सपोर्ट गर्नुभएको छ। जसमा समग्र रूपमा के भन्न चाहन्छु भने मलाई सपोर्ट गरिदिनु भएको हाम्रो मेरो सशस्त्र प्रहरी सङ्गठन सबै अफिसर सरहरूलाई, चलचित्र सङ्घको सबै स्टन्टम्यान दाईहरू, निर्माता दाईहरूलाई सबैलाई भित्रदेखि धन्यवाद दिन चाहन्छु। कति दाईहरूको नाम छुट्यो होला, त्यसमा अब क्षमा प्रार्थी छु।
क्षमा प्रार्थी पनि छु होइन।
हजुर,
अब सबैको नाम त कहिलेकाहीँ छुट्टि नै हाल्छ होइन। अब हाम्रो यो तातो खबर हेरेर बस्नुहुने, तपाईँको प्रतिभा मन पराउनु हुने सम्पूर्ण नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
म सबैलाई के सबै यहाँ हेरिरहनु भएको मेरो नेपाली आमा बुवा दाजुभाइ भाइहरूलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, हामीले पनि गर्न सक्छौँ, गर्न नसक्ने केही छैनौँ। हामीलाई जस्ट हामीलाई सपोर्ट अनि हजुरहरूको हौसला माया साथ चाहिन्छ होइन। हामी हाम्रो गन्तव्यमा पुग्छौँ भन्ने आशा छ। हामी तपाईँहरू साथ दिनु, मेहनत गर्ने काम हाम्रो हो। हामी जस हाम्रो तर्फबाट हामी सकेसम्म हामी चाहिँ यो पार्करलाई चाहिँ विश्वभर चिनाउन चाहन्छौँ। पार्करबाट हामी विदेश ट्रेनिङहरू गराएर यहाँ पार्कर हल खोलेर हामी जस्तै धेरै खेलाडीहरू प्रडक्ट गरेर पार्करबाट चाहिँ हामी नेपाललाई विश्वभर चिनाउन चाहन्छौँ। जस हजुरहरूको साथ र माया चाहिएको छ हामीलाई।
तपाईँको एकदमै व्यस्त टाइममा पनि हाम्रो तातो खबरमा आएर यति धेरै दुःख गरिदिनु भयो, यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर धन्यवाद। हजुरहरूले पनि हामीलाई राम्रो राम्रो ट्यालेन्टहरूलाई प्रमोट गरिदिनु भएको छ, प्लेटफर्म दिनुभएको छ। तातो तातो खबरहरूलाई म के भन्न चाहनुहुन्छ भने दर्शक ज्यूहरूलाई हाम्रो तातो तातो खबरलाई चाहिँ बढीभन्दा बढी सब्सक्राइब गरेर माया साथ दिनुहोला भन्ने। धन्यवाद।
अब।